सबभन्दा पहिला के गर्दैछौँ भने हाम्रा क्यासफिटहरू जुन चाहिँ समस्या सिर्जना भएर ढलमा पानी नजाने, त्यसले गर्दा वातावरणमा प्रदूषण आउने भएको हुनाले यसलाई कसरी हल गर्न सकिन्छ भन्दाखेरि सबभन्दा पहिला हाम्रो प्राविधिक रूपमा नै केही त्रुटि भइसकेको छ। ढल राख्ने कुरो, ढल सानो, कोही ठाउँ मङ्गालमा चाहिँ पाइपै नजोडिएका अवस्थाहरू छन्। त्यति हुँदाहुँदा पनि यो बर्खा लाग्नुभन्दा अगाडि कमसेकम यहाँका चाहिँ क्यासफिटबाट चाहिँ 721वटा होइन, हाम्रो 721वटा क्यासफिट, 738वटा क्यासफिटहरू सफा गरेर त्यहाँ मङ्गालसम्म चाहिँ पानी जानेसम्म व्यवस्था गर्न सकियो र मङ्गालमा पनि केही समस्या छ भने पछि फेरि सल्लाह गरेर केही काम गर्न सकिन्छ। त्यो हिसाबले हामी यत्रो आयोजना क्षेत्रभित्र बस्छौँ। यसो हेर्दाखेरि मान्छेलाई आयोजना क्षेत्रभित्र बस्ने मान्छे कस्तो छ भनेर थाहा हुँदैन। त्यो विभिन्न किसिमका चरित्रहरू हुनसक्छ, विभिन्न किसिमको विशेषता हुनसक्छ, तर आहा भन्ने त आयोजना हेरेर हेरिन्छ नि। यसो हेर्दाखेरि त्यो घर आहा भनिन्छ, तर त्यो घरभित्र के छ भन्ने कुरो थाहा छैन कसैलाई। त्यसैले आयोजनाभित्र पस्दाखेरि आहा कति सुन्दर, चारैपट्टि धुलो मैलो झारपात केही छैन भन्ने कुरो चाहिँ प्रभाव पर्नपर्छ र त्यसले गर्दाखेरि स्वास्थ्य वातावरण सिर्जना हुन्छ। त्यो सामान्य कुरा चाहिँ हामीलाई सबैलाई थाहा हुँदा हुँदै हामी गरिरहेका छैनौँ। घर बनाउँदाखेरि अगाडि सबै बालुवा गिटी राखेका छौँ, एवारनेसको कमी हुन यत्रो आयोजना क्षेत्र हामी बसिरहेका छौँ। तथापि उपभोक्ता समितिले।